मर्निङ फ्रम पञ्चासे, जहाँ हिमाल डाँडाले ढाकिएको छ। हामी फर्स्ट डे पन्ज्याङमा बस्यौँ र नेक्स्ट डे हामी पञ्चासे मन्दिर घुम्ने प्लान गऱ्यौँ। So yeah, good morning from Panchase. आया खै यो केटाहरू गइसकेछ, दुईवटा दिपेश होस्। दुईजना ओ केटा उठे, जानुपर्छ, रुट्स जानुपर्छ। उठे मासुलाई भोसडी। म यता केटाहरूलाई उठाएर आउँछु, तिमी यहाँ बसेको। केटाहरू ओए आइ हुन्न त। ओ केटा उठे, ओए भोसडीहरू उठे केटा हो। ओए उठ, ओए ओए उठे उठे। हेर्नु पुरा मस्त छ यार। ल ल अझ उठ्ने होइन। ओए उठ न केटा, उठ उठ, ल ल। मासु पानी हालेर बस्छ क्या केटा होला यार, पानी हालिदिउँ। ओए को भुसी हो यो? ओए उठ, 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 उठ।
तिमी किन यति राम्रो भएको? राम्रो नि हो। तिमी कति क्युट हो के?
कसलाई हानेको?
योलाई कुकुरलाई। कति क्युट हो तिमी?
ओए ओए
तिमी कति क्युट हो?
हो भन्न।
ओए त के एकदमै नराम्रो छस् नि है, तँलाई त म त फालिदिने हो। ओए नारा फालिदिने हो। रमाइलो ला फालिदिने त अब आजै हो त माथि।
बिहान भयो ओए, बिहान भयो क्या? न्यौ, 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 न्यौ।
ड्रोन घुमेर देखे माथिबाट।
ओए को यो रे?
तिम्रो कुरा पछि छोडेर लागे म त खोलै खोलातिरै थिएँ, चौतारी र भिरै भिर मनमा छ पिरै पिर हो भन्ने कसुलाई। बलिरहनु है तिमी पूर्णिमाको जुन झैँ, यात्रा हाम्रो यही नै टुङ्गेछ कि कसो गाइले दाइ। चाहेको तिमीलाई हितै नै भरि।
35 मिनट 45 मिनट भन्छ होइन? के हो यो सोल्टी? मोटु सक्छौ?
म त फर्किने हो।
कहाँ फर्किने कुरा? ल केटाहरूलाई यही हो अब पञ्चासेको रमाइलो।
अब कतिवटा लुगा फुत्किन्छ अहिले एकछिनमा। म त बक्सा ल्याएर हिँडिदिने हो।
म पनि गरिरहेको छु। ए यता हेर्नु यो मान्छे बुढो बाजेलाई।
आधी हो यो त।
रनिङ केटा, रनिङ हान्ने हो मान्छे, मान्छेलाई केटा हो। I love you लेखेको छ केटीले, केटीलाई I love you लेखेको छ क्या। न नेट चल्छ यार, न फोन लाग्दा हुन्छ।
केटाहरू 5 मिनट हिँड्दा खुट्टा दुख्यो भनिसक्यो।
I love you मोटु, मोटु आइज छिटो। अब केटा छिटो छिटो छिटो। एकछिनको सिँढी हट्यो, एकछिनको खुसी रमाइलो एकछिनको भिजिट प्रतीक्षालय। अच्छा केटा ठिक छ? अनि क्याम्प फायर हो, ट्याङ्गो भ्लग रे, ट्याङ्गो भ्लग। ओ ल ट्याङ्गो भ्लगलाई पनि सब्सक्राइब गरिदिउँ रे। जरकुट अफिसियल हामी भइहाल्यो के अरे होइन।
बस बस बस। युट्युबमा आएर सराबलाई
गाली गर्लाई यस्तो गर्नुहुन्न हुन त। जरकुट भ्लग्स धेरै छ।
कुरा आउने रे किन?
Let's go. ल ओए बस्नु ल, जाम जाम। होइन पानी खाइ अनि माथि गएर पानी गरौँ ल। खै जथाभावी नै जे पनि लेखेको छ। जाम जाम, खतरा रुख यार।
खै त नि गोप्रो।
ए सरी, त्यो बाटो चाहिँ नि मैले भुलाएछ। तल जान्छ नि लेक रे, अनि यता तल छ नि पञ्चासे मन्दिर। ऊ हिउँ हिउँ होइन, जमेको हिउँ उसो उइ उइ उस भएको के कहिले पऱ्यो रहेछ है, परेको बेला आउन पाइएन।
उता नि आउँदा
जाम छोड्दे, चिसो मात्र भएको।
अस्ति जस्तो आउने हो नि।
ल हिउँ केटा, ल यी हिउँ
ओए खतरा भयो त यार छाम्न।
कोका यार
ए मेरो भिडियो गर्ने त खतरा भयो त नि, कस्तो डल्लो डल्लो के।
उए असिना जस्तै। हुन त कहिले एक्सपिरियन्स नभएको होइन।
अब डाडा
गरियो
अब डाडा
उए हिउँ पऱ्यो, तर कति थोरै हो कि यहाँपट्टि नि। आछो
चोट।
छ्या
बल्ल लाग्यो एउटा।
आयो मन्दिर, अब लेक जाने हो फेरि।
जान्छस् लेक घर फर्किने हो।
त्यही लेक भएको लेकबाट जाने नि, कस्तो हावा। ओइ मन्दिरमा टेक छिटो, पाइला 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 चल्दै, let's go. पुगिस् हिमाल हिमाल
म त 8 बजीभित्र पुग्नुपर्छ जस्तो।
नो।
आज त झन् चेकिङै गर्दैन।
छैन मेरो।
ए रे हजुर, चढ चढ उकालो गाह्रो, कति हिँड्ने यार, बाटो खतरा छ है।
के गर्ने गाह्रो छ जिन्दगी हो।
बाजे यता कहाँ लेक पुग्छ तल? कहाँ पुग्छ यो तल?
आउँछ 8 तारिक।
त्यो लेक सेक पुग्दैन त्यो।
भन्ज्याङ
खोइ भन्ज्याङ
भन्ने त यता यो जानु पर्यो।
योबाट कहाँ पुग्छ?
त्यो नि यतै गइछ बाटो।
अनि यो लेक हो कि के हो भने यतै छ रे त।
लेख नि यही हो कि कहाँ पऱ्यो हजुर?
हामी त पोखराबाट आएको, यहाँ घुम्न आएको क्या।
घुमा
हजुर भन्ज्याङमा छ त्यो माथि मन्दिर डुल्यो, अनि तल नि के अरे त्यो पौडी के अरे
हामी पुग्न पुगिन्छ भन्ज्याङमा।
यता हो अनि ए यहाँ छ, पानी छ यहाँ।
पानी के हो त्यहाँ भनेको त्यही।
यहाँ रमाइलो
ए पानीमा जान्छौ?
अँ
पोखरी यहाँ बनाएर छ यहीँतिर हो।
यहीँ हो। अनि त्यसपछि भन्ज्याङ चाहिँ नि यताबाट।
यताबाट भन्ज्याङ जाने बाटो।
धन्यवाद अझै, ल अङ्कल, ल धन्यवाद। ल अब
ए जानु कति छ नि मन्दिर जाने अब
आधा घन्टा लाग्छ।
आधी घन्टा।
लाग्छ, हामी त तुफान भागेर आएको,
हामी त तुफान भागेको के अरे ऊ के त जाउँ माथि।
उकालो छ।
उकालो छाडेछ। ए त्यहाँ आउने कि लगभगै रहेछ।
तिमी टाढामा जान्छौ नि अब यहीँ सिधै खडेर जाऊ र अनि यतापट्टि बाटो तेर्सिन्छ होइन,
पोखराबाट गाडी लिएर आएको।
हजुर बाइकमा आएको।
बाइकमा आयो बाइक।
ल हस् बाजे, ल
धन्यवाद है। ल केटाहरू अब
अगाडि त्यहाँ अगाडि पुग्नु छ अब केटा। जिन्दगी गाह्रो छ केटा, हेर केटाकेटी हो, हिँड्न पनि गाह्रो छ, केटाहरूको खुट्टा हल्लेछ थरथर होइन केटा।
कहाँ पेखा कहाँ पेखा केटाहरूको आफ्नो पैसा हेर्नु है।
अनि हामी त तुफान भागेर, तर लौरे बन्छ नि यो बाटोमा के डोको लिएर पुरा गऱ्यो भने मिल्छ एकदम।
मनमा इख
इख छ मतलब को आउँछ पोखराबाट यहाँ भने कस्तो होइन, त्यही हो।
हामी भाइक छ नि पोखरै भाग्ने हो नि त हो।
अब जिन्दगी गाह्रो छ, हिँड्न पनि त्यस्तै हो, हिँड्नु पनि पर्यो। के गाडी
अब यसरी जानुपर्छ हामी।
हिँड्नु पनि पर्छ, गाह्रो छ केटा हो। ल यो भ्लग स्लग बनाउने हो, कन्टिन्यू हाल्ने हो, त्यही ढिलो भयो माफ पाउँ होइन।
यहाँ एडभेन्चर भयो गाइस। हामी के अरे बाटो उल्टो आइयो, कस कसको भनाइमा लेक आउने भनेर गाडीले लिन बोलाएको। हामी फेरि के के बाटो आइदियो आइदियो के छ भने
प्लान छैन त्यस्तो घाटी महाका गाडी नै आएको छोडेर गइदियो। यत्रो बाटो हिँड्नु पऱ्यो अनप्लानमा। लेक पाएन केटा, लेक पाएन है, लेक पाएन। अब चाहिँ नि हिँड्दै जानु पऱ्यो। Sad life.
अन्त हामी जान लाग्यो है, के भनिदिनु न त।
ओके ल, फेरि फेरि आउनु पऱ्यो है। तपाईँहरूलाई अब हामीले सकेको सुविधा दिइन्छ, फेरि फेरि आउनुहोस्, राम्रोसँग जानुहोस् है।
रमाइलो भयो भाइहरू आउनुभयो,
पञ्चासे प्याराडाइज क्याम्पमा
धेरै मेमोरी भयो नि यहाँ बसेर। ल दाइ बाई।
फेरि फेरि नै आउनुहोस् है। बाई, टेक केयर, राम्रोसँग जानुहोस्,
बाई।
हस्।
फेरि फेरि पनि आउनुहोस्, छिटो छिटै आउने गर्नुहोस् बरु।
पञ्चासे प्याराडाइज क्याम्प है।
सोधुन भाइहरू है, अब गाह्रो साह्रो कुनै कुरामा असहज भएको भए सरी है। अब यहाँ बेसिक नै छ सबै कुराहरू है। फेरि फेरि नै आउनु, फेरि फेरि नै आउनु सम्झेर। पवित्र ठाउँ हो, पवित्र भूमि हो होइन। अब यहाँ आउनलाई अकेजनै पार्नुपर्छ भन्नु परेन के अरे, जहिले आउँदा पनि हुन्छ। मिलेसम्म आइराख्नुहोस्, राम्रोसँग जानुहोस् है। ल भाइ, शुभयात्रा, बाई बाई।
हस् बाई।
नसुन्ने गर्ने नि। Thanks for visit. सही हो। धन्यवाद हाम्रो पञ्चासीको दाईहरूलाई, उहाँहरूले हामीलाई एकदमै राम्रो ट्रिट गर्नुभयो। Thank you so much दाईहरू। र पञ्चासे जाने प्लान पनि हाम्रो सक्सेस भयो। हामी हाँस्दै खेल्दै पुग्यौँ र हाँस्दै खेल्दै फर्कियौँ पनि। त्यही हो, पञ्चासे एकदम राम्रो ठाउँ छ, तपाईँहरू जाँदा हुन्छ, बाटो पनि ठिकै छ, स्कुटर जाँदा पनि हुन्छ, नजिकै छ पोखराबाट लगभग रेगुलर टाइममा गयो भने 4-5 घन्टामा पुगिहाल्छ। सो ढिला नगरिकन तपाईँहरू गइदिनुहोस्। र this will be the end of the vlog. Thank you so much everyone for watching till end. फेरि अर्कोचोटि भेटौँ ल, अहिलेलाई हस्त नमस्ते।